गोबर नभए के कुरा भन्ने पनि कुरा आउँछ नि त, आउँदैन? बालुवा नभए विष्णु पालिका युज गर्ने।
ए।
अब विष्णु पालिका भनेको विष्णुको पैताला बनाइरहेको हुन्छ कि।
त्यो विष्णु पालिका भनेको चाहिँ? ए।
विष्णुको पैताला बनाइरहेको हुन्छ कि।
त्यो बालुवाको सट्टा चाहिँ हामीले त्यो विष्णुको पैताला युज गर्ने।
युज गर्ने भन्छ। त्यो विष्णुको साक्षी राखेर हामीले गरेको। साक्षी चाहिँ हामीलाई चाहियो नि त।
चाहियो।
चाहिएन? गुरु नभए हामी कुनै प्रोग्रामहरू गर्न सकिन्छ? सकिँदैन त। हामीले गुरु चाहिँ चाहियो त। अनि हामीले त्यो विष्णु पालिका राख्नु अर्थ भनेको चाहिँ त्यो विष्णुले हामीले साक्षी राखेर हामीले यो काम गरेको होइन। हामीले कुश बाँध्ने गरेको छ नि त। है, कुशलाई बाँध्ने गरेको छ। त्यो कुश बाँध्नुको अर्थ पनि विष्णु, अब कुश भनेको थाहा भइहाल्यो होइन। त्यस कारण त्यो कुश राख्यो भने नारदीको प्रतीक भएको त्यसलाई पनि हामीले राख्नुपर्ने भएकोले त्यसो त्यसो गरेर हामीले राखिरहेको हो। त्यस कारण त्यो विष्णुको पालिका राखे पनि हुन्छ। अब गोबर नभएपछि के गर्ने त भन्ने कुरा आजकल गोबर शुद्धै छैन नि।
त्यही त, अन्त लिप्ने बेला पनि हामीले छैन नि।
यहाँनिर पनि तिन तला माथि आउँछ।
है। है। मान्छेलाई मन पनि पर्दैन।
त्यसो भइसक्यो आजकल होइन। त्यसो अब हामीले के गर्ने त भन्ने कुरा आयो भने त्यसो बेला भने अब हामीकै त्यही हामीले घर घरमा तुलसी रोप्नुपर्ने कारण पनि त्यही हो क्या। विभिन्न कारणहरूमध्ये पनि यो एउटा कारण पनि हो क्या। तुलसीको चाहिँ मठ भन्छ त्यसलाई, गमला भनिँदैन, मठ भन्छ होइन। त्यो तुलसीको मठको चाहिँ माटोले लिपिँदा पनि त्यो गोबरको जस्तै काम हुने भएकोले त्यसो पनि गर्छ भन्ने कुरा नियम छ क्या है। यसो चाहिँ अप्सनहरू पनि छन्, नभएको त होइन है। सबभन्दा राम्रो भनेको विष्णु पालिका भयो होइन। विष्णु पालिका पछि त्यसपछि बालुवा भयो। बालुवा पछि अब हामीले त्यो मठको, तुलसी मठको चाहिँ माटो, त्यो तिन चाहिँ अप्सन हामीसँग पाइन्छ, त्यो युज गरेर हामीले गर्न सकिन्छ। यसो चाहिँ नियमहरू छन् कि।